ल हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। हाम्रो पोथीहरू यति मिलनसार छ कि हेर्नु न, एकै ठाउँमा। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ नि, हेर्नुहोस् ल। ल हेर्नुहोस्, दुइटैले एकै ठाउँमा अन्डा पार्न लाग्छ यहाँ। यस्तो हो क्या दोस्ती भनेको। ल हेर्नुहोस्, दुइटैले एकै ठाउँमा अन्डा पार्न लाग्छ। एकान्छी कोरलमा बसेको त होइन एउटा, दुइटै अन्डा पार्न बसेको हो? ए ल हेर्नुहोस् यहाँ दुईजना, ल हेर्नुहोस् एकै ठाउँमा अन्डा पार्न बसिरहेको छ टाँसेर। हाम्रो पोथीहरू एकदम मिलनसार छ, यस्तो हुनुपर्छ पोथी भनेको। ल हेर्नु त, एकै ठाउँमा अन्डा पार्न लाग्छ दुइटाले। गर्मीले चाहिँ उ गरिरहेको छ यिनीहरूले, गर्मीले अन्डा पार्न लागेको छ, गर्मी छ त्यो एउटा मुख फटाइरहेको छ।
अर्को पोथी कोराउन लाखा भनेर
अर्को भाँडा राख्दै हुन्थ्यो नि त,
होइन, हुन्छ, मिलेर पारिरहेछ।
मिलेर पाऱ्यो भने ठिकै छ, छोडिदियो, राख्नु पर्दैन। दामी छ जोडी यिनीहरूको, अचम्म के, मैले नि फर्स्ट टाइम देखेको क्या, दुइटै एकै ठाउँमा अन्डा पार्न लाग्छ क्या। हाम्रो चाहिँ यहाँ एकजना फेरि यहाँ कोराउन बसिसकेको छ। ल पुच्छर ठाडो पारेको, आमामा केही गर्दैन के, केही गर्दैन। ल हेर्नुहोस् साथीहरू, यो कोरलमा बस्दाखेरि चाहिँ कुखुराहरूले चाहिँ एकदम आङ फुल्लाउँछ होइन, अनि जिरिङ्ग पारेर आङ फुल्लाएर रिसाउँछ है नजिक गयो भने। तर टोक्न त टोक्दैन होइन, किनभने चिन्छ यिनीहरूले मलाई। यो चाहिँ कोरलमा बस्यो है। 16वटा पोथी थियो, सबै बेचिदिएँ, जम्मा 6वटा हो कि 7वटा राखेको छु। अन्डा पारेकै पोथीहरू बेचिदिएको, अरूले पाल्छु भनेर। अनि अहिले चाहिँ यिनीहरूले चाहिँ सबै कोरलमा बसिरहेको छ। ल, कतिवटा अन्डा राखिदिएको यसमा चाहिँ? अब अहिले गर्मी मौसम छ होइन, गर्मी महिना छ, त्यही भएर यो गर्मीको सिजनमा चाहिँ धेरै अन्डा नराखिदिनु होला है। कुखुरालाई खास अन्डा राख्ने भनेको त्यही अब होइन, 14-15वटासम्म राखिदिनु होला। म्याक्सिमम् राख्यो भने हामीले 17वटासम्म राख्न सकिन्छ है। त्योभन्दा चाहिँ बढी नराख्नु होला है, किनभने त्योभन्दा बढी राख्यो भने उनीहरूले त्यो पखेटा फिजाएर चाहिँ अन्डा चाहिँ त्यो राम्रोसँग ठाउँमा ल्याउन सक्दैन होइन, पुरैलाई कभर गर्नु सक्दैन, प्वाखले छोप्न सक्दैन पखेटाले, त्यही भएर अन्डा बिगार्छ। त्यही भएर ठिक्कको भनेको हामीले 14-15वटासम्म राख्दा ठिक हुन्छ है एकदम। अनि धेरैमा भनेको 17वटासम्म राख्न सकिन्छ, त्योभन्दा बढी नराख्नु होला है, बिगार्छ अन्डा। ल त साथीहरू, यही देखाउनुको लागि हो। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। अहिले लाग्छु, बाई बाई।